नेपाली गलैँचा उद्योग लघु, घरेलु तथा साना उद्योग हो। नेपालभर साना साना इकाइमा छरिएर रहेको नेपाली गलैँचा उद्योगको उत्पादन स्रोतलाई मूल्य अभिवृद्धिको दायरामा ल्याउन व्यावहारिक देखिँदैन। साना साना इकाइमा सञ्चालित उद्योगहरू मूल्य अभिवृद्धि करमा सहभागी हुने भन्दा पलायन हुने सम्भावना बढी देखिन्छ। 50 लाखभन्दा कम कारोबार हुने उद्योगहरू दर्ता हुन अनिवार्य नरहेको र घरेलु तथा साना उद्योग मूल्य अभिवृद्धि करमा जान नपर्ने व्यवस्था पनि छर्लङ्ग छ। तर ती साना उद्योगहरूले मूल्य अभिवृद्धि करमा दर्ता नभए पनि आफ्नो उद्योगको निमित्त कच्चा पदार्थ खरिद गर्नु पर्दा मूल्य अभिवृद्धि कर तिर्नुपर्ने देखिन्छ। साना व्यवसायहरूले तिरेको मूल्य अभिवृद्धि कर फिर्ता हुने कुनै व्यवस्था देखिँदैन। यहाँ नेपाली गलैँचाको उत्पादन लागत बढ्ने हुन्छ। अन्ततः नेपाली गलैँचा उद्योगमा प्रयोग हुने कच्चा पदार्थहरूमा मूल्य अभिवृद्धिको भार थप्नु र नेपाली गलैँचा उद्योगका उत्पादनका विभिन्न प्रक्रियागत उद्योगहरूलाई मूल्य अभिवृद्धि करको दायराभित्र बाँध्नु जस्ता व्यवस्थाले नेपाली गलैँचाको मूल्य स्वतः रूपमा अभिवृद्धि हुनेछ। मूल्य अभिवृद्धिको परिणाम निर्यात तथा रोजगारीमा पर्ने छर्लङ्ग छ। तसर्थ नेपाल सरकार समक्ष नेपाल गलैँचा उद्योग नम्रताका साथ आर्थिक वर्ष 2080-81मा नेपाली गलैँचा उद्योगसँग सम्बन्धित व्यवस्थालाई पुनर्विचार गरी यथावत व्यवस्था कायम गरिदिन हुन नेपाल गलैँचा उद्योग नेपाल सरकार समक्ष हार्दिक अपिल गर्दछ। सङ्घले नेपाली गलैँचा उद्योगका कामदारहरूलाई मूल्य अभिवृद्धि कर सम्बन्धी व्यवस्था यथावत रूपमा कायम रहनेछ भन्ने आश्वासन दिएको अवस्था हो। कुनै कारणवश मूल्य अभिवृद्धि कर सम्बन्धी व्यवस्था यथावत रूपमा कायम हुन नसकेमा रोजगारी र अस्तित्व नै समस्यामा रहेका लाखौँ मजदुरहरू सडकमा ओर्लन सम्भावना प्रबल रहेको छ। उक्त अवस्था सङ्घको नियन्त्रणमा नरहने हामी नेपाल सरकार र सम्बन्धित निकायहरूलाई